परमेश्वरले आज मलाई एउटा वचन दिनुभएको छ। हुनसक्छ यो वचन तपाईँहरूसँग परमेश्वर बोल्नु भएको होला। हुन्छ, हामी यसरी परमेश्वरको वचनमा जाउँ। किन वचनको लागि प्रार्थना प्रभुको दासले गरिसक्नु भएको छ। अनि तपाईँले मसँग एउटा वचनलाई खोल्न सक्नुहुन्छ। भजन सङ्ग्रह 33 सङ्ख्याको 12 पदलाई हामी पढेर आजको वचनमा हामी जाउँ। मलाई यो वचन साह्रै मजा लाग्छ। अलि भर्खर हामीले भेटी उठाउँदै गर्दाखेरि एउटा भजन गाइरहेको थियो, परमप्रभुले जुटाउनुहुन्छ। साह्रै राम्रो भजन छ। एकदमै त्यो भजनको हरेक वर्डहरूले परमेश्वरले हामीलाई कसरी जुटाउनुहुन्छ भन्ने कुरो त्यो भजनमा यति धेरै राम्रोसँगले हालेको छ। विधवालाई भोकोलाई भोजन, नाङ्गोलाई वस्त्र, है विधवालाई सहारा, अनाथलाई अँगालो। आज मेरो वचन त्यस्तै त्यस्तै छ। बाइबलले के भन्छ भने परमेश्वर हाम्रो सोर्स हुनुहुन्छ। आमेन। परमेश्वर हाम्रो सोर्स हुनुहुन्छ, मुहान हुनुहुन्छ। त्यहाँबाट चाहिँ सबै कुरो बगिआउँछ, आशिष बग्छ, चङ्गाई बग्छ। तर एउटा मजाको कुरो चाहिँ के छ भन्दाखेरि हामी वचन पढ्ने मात्र होइन, वचनलाई याद गर्ने मात्र होइन, तर वचनमाथि विश्वास पनि गर्नुपर्छ। धेरैचोटि हामी यो चाहिँ गर्दैनौँ। वचनले हामी पढ्छ, अध्ययन गर्छ, वचन हामी आजको दिनमा वचन अरूको लागि हामीले तयार पार्दै गरेको हुन्छ, तर वचनमाथि विश्वास गर्दाखेरि मात्रै त्यो सबै कुरो हुन जान्छ। बाइबलले भन्छ म तिमीलाई छुटकारा दिन्छु, जाति पार्छु भन्नुभएको छ प्रभुले। अनि आजको दिनमा हामी त्यो वचनमाथि विश्वास गर्न सक्नुहुन्छ तब मात्र जाति हुन्छ। अनि आज म तपाईँहरूको बिचमा यो वचन बोल्दछु। यो वचनले मलाई धेरै आशिष पारेको। अनि यो वचन धेरै अगाडिदेखि मैले तयार त पार्दै थिएँ। एउटा दुःखको कुरा चाहिँ के भन्दा म डायरी छैन भने साह्रो परेको छ। डायरी छैन भने आइतबारमा पुरा डायरीमा एकदमै लेख्नुपर्छ। भजन सङ्ग्रह 33:12 यसरी भन्छ, त्यो जाति धन्यको जसको परमेश्वर परमप्रभु हुनुहुन्छ, ती मानिसहरू जसलाई आफ्नो निज अधिकारको निम्ति उहाँले चुन्नु भएको छ। आमेन। भजन सङ्ग्रह 33:12 पद साह्रै शक्तिशाली वचन छ। त्यो जाति धन्य गरे जसको परमेश्वर को हुनुहुन्छ अरे? परमप्रभु हुनुहुन्छ। आमेन। तपाईँ हाम्रो परमेश्वर परमप्रभु हुनुहुन्छ, जो जिउँदो हुनुहुन्छ। हाम्रो प्रार्थना सुन्नुहुने परमेश्वर हुनुहुन्छ। हाम्रो प्रार्थनाको उत्तर दिने परमेश्वर हुनुहुन्छ। मान्छे होइन उहाँ, हामी जस्तो मान्छे होइन, बिर्सिन्छ भन्ने होइन। हामी धेरैचोटि एउटै प्रार्थना गरेको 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 एक महिना भइसक्यो त्यही प्रार्थना गरेको गरेको। अनि मान्छेलाई हो भने चाहिँ वाक्कै हुन्छ जस्तो लाग्छ मलाई। घरिघरि मेरो छोराहरू चाहिँ आएर मलाई पापा यो किनिदिनु यो किनिदिनु एक महिनासम्म भनिबस्यो भने त मलाई वाक्कै हुन्छ जस्तो लाग्छ। हाम्रो परमेश्वरलाई हामी त्यसरी प्रार्थना गरिरहेको हुन्छ कतिचोटि। हामी यो नगर्नु भनेको होइन, गर्नुहोस्, तर हाम्रो परमेश्वर चाहिँ मान्छे होइन। आमेन। कुनै पनि ढुङ्गा होइन, कुनै पनि सृष्टिको कुनै पनि थोक होइन, तर उहाँ हाम्रो जिउँदो परमेश्वर हुनुहुन्छ, सृष्टिकर्ता हुनुहुन्छ। अनि बाइबलले यहाँ भन्छ त्यो जाति धन्य गरे जसको परमेश्वर चाहिँ को हुनुहुन्छ अरे? परमप्रभु हुनुहुन्छ। यो सानो शब्द छ, तर यो सानो शब्दमा यति रहस्य, यति डरलाग्दो कुरो लेखिएको छ। हुन यो पढ्दाखेरि सट्टै सकिहाल्छ, तर यो वचनलाई तपाईँले यस्तो याद गर्दै जानुहोस्। साँच्चै आजको दिनमा धेरैजनाले यो सत्य ईश्वरलाई नचिन्दाखेरि उनीहरूको परिवार कस्तो चाहिँ हालतमा पुगिरहेको छ है। म पहिला स्कुल पढ्दाखेरि एउटा परिवारमा अस्ति मैले भने जस्तो लाग्यो, कुखुराको खोरमा चाहिँ अच्छी कुखुरा कहाँ गएछ भन्दै जान्थ्यो कि 4 बजीदेखि, बेलुकाको 4 बजीदेखि चाहिँ कुखुरा खोइ आह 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 गर्दै जान्थ्यो। कुखुराको खोरपट्टि मात्रै जान्थ्यो। एकछिनमा त ए यस्तो गर्दै कहाँ खोरमै कुखुरा खोज्दै गयो कोही, त्यहाँदेखि त हल्लिनै आउँथ्यो, एकदमै हल्लिनै आउँथ्यो। कुखुराको खोरमा लुकाउँथ्यो कि कुनै कति बेला किनेर लुकाउँथ्यो लुकाउँथ्यो याद छैन त्यस्तो। अनि एकछिनदेखि त त्यहाँदेखि ए ल भात पस्किएको कि सब्जी पस्किएको, कसले खायो कसले खाएन, त्यस्तो परिवारमा चाहिँ बसेर म स्कुल पढेको। ए पढाइ त कता हो नि कता त्यहाँदेखि हो, हामीले झन् मजा पढ्नु नपरोस् भन्नुहुन्थ्यो त्यति बेला टाइममा। अनि झन् मात्र ए एक यता र उता हल्ला गर्दा त झन् डिस्टर्ब हो, खाजा बोकेर पर डुल्नु पो जान्थ्यो, डिस्टर्ब भइहाल्छ चाहिँ त्यहाँ चाहिँ पर गएर पढ्छ कि भनेको झन् पो डुल्दै गरेको। तर बाइबलले चाहिँ के भन्छ भनेदेखि त्यो जाति धन्यको जसको परमेश्वर चाहिँ परमप्रभु हुनुहुन्छ। आमेन। तपाईँले आजको दिनमा हामीले परमेश्वरलाई चिनेको कारणले गर्दा हेर्नुहोस्, हामीलाई परमेश्वरले यति धेरै आदर गर्नुभयो, यहाँ हामीलाई यति माथि उचाल्नुभयो। एक समयमा हामी यस्तो ठाउँमा पुग्छ भन्ने हामी सोचेको थियौँ। म कोही कोही यहाँ गाडी कुदाएर जान्छु, जेनरोडको विषयमा सोच्दै जान्छु। जेनरोडमा यस्तो धनी मान्छेहरू छ, यति ज्ञानी मान्छेहरू छ, पढ्नुमा पनि यति सिपालु मान्छेहरू छ, तर आजको दिनमा स्वर्गको काम गर्नुको लागि चाहिँ हामी जस्तोलाई चाहिँ कसरी चुन्यो जस्तो लाग्छ क्या? यस्तो सोच्छु क्या। स्वर्गको काम गर्नु नि त सानो काम पनि होइन नि त, कहाँको काम? स्वर्गको काम। परमेश्वरले हामीलाई एउटा एम्बेसेडर, राजदूत बनाउनु भएको छ नि त। अनि त्यो काम गर्नुको लागि चाहिँ आज हामी जस्तोलाई कसरी चुन्यो जस्तो लाग्छ कोही बेला। हामी त पढ्नु पनि जान्दैन, बोल्नु पनि जान्दैन है। इङ्ग्लिस पढ्यो भने त यस्तो भन्नु त हातको इसारा बेसी जान्छ इङ्ग्लिस भन्दाखेरि। तपाईँले याद गर्छ, धेरैजना फरेनर्स छेउमा आयो भने तपाईँले याद गर्नुहोस्, त्यस्तो हुन्छ कोही बेला। मुखमा त आइसकेको हुन्छ वचन, इङ्ग्लिस वर्ड त आउँछ, तर त्यहाँ सेन्टेन्स बनाउनु साह्रो परेछ, त्यहाँदेखि हातको इसाराले हो त्यहाँदेखि हो। एउटा फरेनर्सले चाहिँ आएर सोध्यो भने त। तर त्यस्तो ठाउँमा परमेश्वरले स्वर्गको राज्यको लागि हामीलाई चुन्नुभयो। कोरिन्थीमा भन्छ पावलले, परमेश्वरले ज्ञानीहरूलाई चाहिँ रद्दी तुल्याउनु चाहिँ तिमीहरू जस्तो मूर्खलाई छाने। आमेन। बाइबलमा हेर्दै गर्दा चेलाहरू हेर्नुहोस्, जसले चाहिँ आज दिनमा माछा मारिबस्थ्यो नि त, उनीहरूको बिजनेसै थियो नि त। गालीको वरिपरि उनीहरू माछा मार्थ्यो, उनीहरूको जिउै माछा बनाउँथ्यो होला। रात दिन माछा जाल धुने मान्छे सोचेको पनि थिएन होला उनीहरू एक दिन चाहिँ संसार चाहिँ हामी थर्काउँछौँ भनेर उनीहरू सोचेको पनि थिएन होला। तर परमेश्वरले चाहिँ तिनीहरूलाई यस्तो ठाउँमा उठाउनु भयो कि उनीहरूले एक दिन आजको दिनमा उनीहरूको नाम नराख्छ हामी सक्दै सक्दैनौँ है। पत्रुस अरे, आन्द्रेयस अरे, म के अरे ट्याक्स कलेक्टर मत्ती अरे भनेर हामी आजको दिनमा त्यो नाम हामी उठाइरहेछौँ। तर बाइबलको वचन के भन्छ भन्दाखेरि परमेश्वरले हामीलाई आदरको जीवन दिनुभएको छ। अनि परमेश्वरले तपाईँ हाम्रो खाँचो सबै परमेश्वर जान्नुहुन्छ। मेरो वचन आजको दिनमा यही छ। परमेश्वरले मलाई अघि बिहानसम्म परमेश्वरले मलाई अगुवाई गरेर वचन दिइरहनु थियो। अहिलेसम्म म यहाँ वचन लेख्दै थियो, मलाई चल आउँदै थियो वचन। अनि म आजको दिनमा तपाईँको बिचमा यही वचन बोल्छु। धेरैजना मान्छेले चाहिँ नि अलिकति राम्रो गऱ्यो भने के भन्छ, यो चाहिँ मैले गरेको भन्छ। मैले थुप्रो विश्वासीको मुखबाट सुनेको छु, मैले गर्दैन भने त यो परिवार त नै चल्दैन यस्तो भनेको पनि सुनेको छु। म गर्ने घरको हामी हात खुट्टा चलाएन भने त छैन यस्तो भन्ने। एउटा हिन्दीमा कहावत रहेछ के, मजाको कहावत रहेछ। हिन्दीमा चाहिँ यसरी भन्दो रहेछ, जब दाँत नहीं था तो परमेश्वर ने दूध दिया, जब दाँत दिया तो परमेश्वर अन्ना क्यों नहीं देगा भनेर यसरी लेखेको छ। कति मजाको शब्द क्या। जबसम्म दाँत थिएन परमेश्वरले हामीलाई के दिनुभयो अरे? दुध दिनुभयो अरे। तर जब दाँत आउँछ, दाँत आएपछि त हामी दुध खान्दैनौँ त, परमेश्वरले के दिनुभयो? अन्न दिनुभयो। कति राम्रो एउटा शब्द क्या। यो शब्दले मलाई यस्तो राम्रो छुयो कि हामी चाहिँ फिक्री गर्छौँ। अब त्यो नानीले फिक्री गरेको भए अब दाँत आउँदैछ ला के खानु भनेको है। हामी पनि सानो त्यही ठाउँबाट यसरी हामी पनि त्यही लाइनबाट आएको। पूर्वाश्रीले पनि भर्खर भर्खर दाँत बढाउँदै गर्दै ला अब के खानु, दाँत आउँदैछ। तर परमेश्वरले हेर्नुहोस्, जबसम्म दाँत थिएन त्यो नानीले दुध खुवाइरहनु भयो, खुवाइरहनु भयो। र जब दाँत आयो उसको लागि परमेश्वरले अन्न दिनुभयो। यहाँ एउटा वचन कि हामीले के पाउँछौँ भन्दाखेरि चाहिँ त्यो जाति धन्यको जसको परमप्रभु परमेश्वर चाहिँ परमप्रभु हुनुहुन्छ। हामीले चाहिँ जहिले नि परमेश्वर हेर्नुपर्छ। हिब्रू 12 अध्यायले के भन्छ भन्दाखेरि हाम्रो आँखा चाहिँ जहिले नि येशूलाई हेर्नुपर्छ। जहिले पनि हामीले चाहिँ येशूलाई हेर्नुपर्छ। भजन सङ्ग्रह 121 हामी पाउँछौँ इजरायलीहरूको चाहिँ आदत चाहिँ के त भन्दाखेरि नि उनीहरूले जहिले नि माथि ईश्वरलाई हेर्थे। भजन सङ्ग्रह 121 मेरो फेभरेट अध्याय हो, त्यो सङ्ख्या हो, किनभने मलाई साह्रै मनपर्छ। त्यो 121 चाहिँ एकजना बिमारी पनि जाति भएको छ त्यो वचनले। त्यो वचनले के पाउँछ भन्दाखेरि पर्वततिर म आफ्नो आँखा उठाउँछु, मलाई गोहार कहाँबाट आउँछ? मलाई गोहार परमप्रभुबाट आउँछ जसले स्वर्ग र पृथ्वी सृष्टि गर्नुभयो अरे। आमेन। मलाई गोहार गर्ने परमेश्वर चाहिँ न त सुत्नुहुन्छ अरे न त उठ्नुहुन्छ अरे। परमप्रभु मेरो दाहिने हाततिरको छाया हुन्छ अरे, दिनमा घामले पोल्ने छैन भनेको छ त्यहाँ। कति मजाको वचन छ त्यहाँ। मेरो चाहिँ एकदमै फेभरेट हो। म जब जब म हेर्छु यो वचन मलाई साह्रै मजा लाग्छ। एक दिन मणिपालमा एकदमै साह्रो भइरहेको थियो, अनि हाम्रै चर्चको विश्वासी, अनि यो वचन त्यहाँ काम गरेको त्यहाँ थियो। अनि किडनी ड्यामेज, मान्छे स्वेलिङ भएर यत्रो फुलिसकेको छ। अनि मणिपालको सिस्टरहरूले चाहिँ त्यो ब्रदरलाई चाहिँ सल्लाह दिएछ, तपाईँ अब यहाँ नबस्नुहोस्, तपाईँ यहाँ नबस्नुहोस्, तपाईँको बिमारी लिएर चाहिँ सिलगढी गइहाल्नुहोस्, किनभने यहाँ चाहिँ किडनीको डक्टर छैन, यसरी भनेछ।
अनि म पनि त्यही दिन चाहिँ हस्पिटल झर्नुपर्ने भिजिटको लागि। अनि एउटा बहिनी आयो अब लुगा प्याक गर्नुको लागि, लु दाजु म आउँदैछु, म लुगा लिएर आउँछु, तपाईँकै गाडीमा म सँगै झर्छु भनेर चाहिँ आयो। अब उसले प्याक गर्यो यत्रो एटाइचीमा सिलगढी जानको लागि उनीहरू। अनि परमेश्वरले मसँग यो वचन बोल्नुभयो त्यो दिन, भजन 121, मजाको वचन, यो वचन छ। अनि म अहिलेसम्म बिर्सिनँ यो वचन चाहिँ। त्यहाँदेखि म त्यहाँ पुगेँ हस्पिटलमा, अत्तालिरहेको छ अब सिलगढी लानको लागि। अनि मलाई बाइबलको वचन यो याद आयो। बाइबलले यसो भन्छ, हामीले चाहिँ जहिले नै ईश्वरलाई हेर्नुपर्छ, जहाँबाट चाहिँ चङ्गाइ आउँछ, सहायता आउँछ, विश्वास गर्नु पर्यो। तपाईँले विश्वास गरेको परमेश्वर चाहिँ साधारण होइन। मैले त्यो दिन मणिपालमा चाहिँ नि त्यहाँ भिजिटर बस्ने त्यो बेन्चीमा चाहिँ एउटा सेवै जस्तो भएको थियो, थुप्रो थियो, उसको परिवारहरू सबै थियो। अनि मैले त्यो भजन 121लाई खोलेर चाहिँ त्यहाँ त्यो परिवारसँग, बिमारी आइसियुभित्र छ, परिवारसँग मैले त्यहाँदेखि यो वचन बोलिरहेको थिएँ। वचन एउटा वचनको सेसनै भयो भनौँ न। जब वचन सुन्दै गयो, बाइबलले भन्छ विश्वास चाहिँ सुनाइबाट आउँछ। आमेन। जब उसले यो वचन सुन्न थाले, उसले विश्वास गरे। अनि म भित्र गएर बिमारीलाई प्रार्थना गरेँ। अनि बिमारीसँग यही वचन मैले भजन 121लाई मैले त्यो वचनद्वारा भित्र पनि त्यो विश्वास उम्रोस्, उसको विश्वास बढोस् भनेर चाहिँ मैले यही वचनलाई बोलेँ। अनि बिमारीले भन्यो म पनि जाँदिनँ सिलगढी। अनि बिमारी रुङ्नेले पनि भन्यो हामी लाँदैनौँ सिलगढी। तर मिराकल्स के भने भोलि बिहान सिलगढीदेखि एउटा स्पेसल डक्टर किडनीको मणिपाल आएको। आमेन। जसले उसको ट्रिटमेन्ट गर्यो, ऊ जाति भयो। बाइबलले चाहिँ के भन्छ, परमेश्वर सोर्स हुनुहुन्छ जसले चाहिँ आज हामीलाई सहायता गर्नुहुन्छ। तर हामीले चाहिँ जहिले पनि उहाँलाई हेर्नुपर्छ। म एक दुईवटा खण्डलाई म पढ्छु तपाईँको बिचमा। तपाईँले मसँग पहिलो राजा ए दोस्रो राजा 4 अध्याय खोल्नुभयो भने यहाँ एक दुईवटा मजाको घटनाहरू हामी पाउँछौँ। 4 अध्यायमा अघि हामीले भजन गाउनु थियो नि विधवालाई सहारा। 4 अध्यायमा एलिसा र विधवाको विषयमा हामी यहाँ पाउँछौँ। दोस्रो राजा 4 अध्याय। म यो डल्लै पढिबस्दिनँ किनभने मेरो हातमा टाइम छैन। तपाईँलाई यो खण्ड त तपाईँले यो घरमा गएर पढ्नुहोस्। यहाँ चाहिँ के पाउँछौँ भन्दाखेरि यहाँ एउटा विधवाको बारेमा हामी पाउँछौँ। अनि यो विधवा चाहिँ अगमवक्ताको मिसेस हो। अनि यो अगमवक्ता चाहिँ एलिसासँगैको अगमवक्ता हो उनीहरू चाहिँ। तर यो अगमवक्ता चाहिँ मरेको हुन्छन् अनि उसको दुईजना छोराहरू हुन्छन्। अनि त्यो दुईजना छोरा चाहिँ बन्दगी राखिसकेको हुन्छ त्यति बेला चाहिँ। बन्दगी मिन्स त्यो समयमा चाहिँ बेच्ने काम गर्थ्यो नि होइन, एकदमै बेचेर लान्थ्यो कमरा बनाएर, एकदमै कमरा बनाएर। अनि अब त्यो छोरा चाहिँ बन्दगी राख्ने समय आइसकेको हुन्थ्यो। अनि यो विधवाको घरमा खानेकुरो केही छैन। अब बन्दगीबाट तिरेर निकाल्नु त टाढै कुरो, खानै पनि छैन। अनि त्यति बेला चाहिँ एलिसासँग चाहिँ यो विधवाले यसरी कुरा गर्दै गर्दाखेरि एलिसाले चाहिँ यो विधवालाई भन्छ कि अब तपाईँको घरमा के छ, तेल बाहेक अरू केही छैन यसरी भनेको छ नि, अलिकति तेल बाहेक अरू केही छैन। अनि एलिसाले भन्छ गएर सबैले भाँडा माग, छिमेकीबाट पनि भाँडा माग, यताबाट पनि भाँडा माग, किनभने परमेश्वरले चाहिँ अब म अचम्मको काम गर्दैछ। उसले माग्छ अनि उसले त्यो तेल हेर्नुहोस्, अब अचम्मको कुरो के छ भन्दाखेरि तेल अब बग्न थालेको छ, त्यहाँ मजाले तेल बग्न थालेको छ। बाइबलले यसरी भनेको छ, जब भाँडा सक्यो विधुवीले भन्छ अझ एउटा भाँडा लिएर आऊ भनेर छोरालाई भन्दाखेरि चाहिँ छोराले भन्छ अब भाँडा सक्यो भन्दाखेरि चाहिँ तेल पनि बन्द भयो भनेको छ। त्यहाँ तेल चुन बन्द भयो, अब बग्न बन्द भयो। भन न, त्यो तेल कहाँबाट आउँदै थियो होला? एउटा मजाको कुरो छ नि त, त्यो तेल चाहिँ कहाँबाट बग्दै थियो होला? अनि गएर जब उनीहरू यो कुरो भन्छ एलिसालाई, एलिसाले भन्छ अब त्यो तेल लगेर बेच र बन्दगी राखेको छोरालाई छुराऊ, अनि चाहिँ उब्रेकोले आफ्नो जीविका चलाऊ भनेको छ। अब परमेश्वरले कसरी जुटाउनुहुन्छ भन्ने कुरोहरू चाहिँ नि अब हामी प्रश्न चाहिँ सोध्नु कसरी प्रभु भनेर। परमेश्वरले चाहिँ सोर्स राख्नुभएको छ ठाउँ, उहाँ सोर्स हुनुहुन्छ भने नि मान्छे राख्नुभएको छ यसरी बिचमा तपाईँलाई जुटाउने, तपाईँलाई खुवाउने, तपाईँलाई सहायता गर्ने। तर उहाँको वचनमाथि चाहिँ विश्वास गर्नुपर्छ। अझै उता पनि 5 अध्यायमा आइपुग्दाखेरि एउटा घटना पाउँछ यहाँ नामान कोढीको विषयमा, दोस्रो राजा 5 अध्यायमा। यो कोढीको विषयमा मजाको छ, यो चाहिँ म पढ्छु ल तपाईँको विषयमा मजाको छ, यो चाहिँ म पढ्छु। 5 अध्याय। आरामका राजाका सेनापति नामान एक माननीय पुरुष थिए। तिनका मालिकले तिनको खुब इज्जत गर्थ्यो, किनभने तिनले गर्दा नै आरामलाई परमप्रभुले विजयी तुल्याउनु भएको थियो। तर तिनी कोढी थिए। आफ्नो एक दाबामा आरामीहरूले इजरायलको देशबाट एउटी केटीलाई एउटी केटीलाई कैद गरेर ल्याएका थिए। त्यो नामानकी पत्नीकी दासी भएकी थिइन्। त्यसले आफ्नो मालिकिनीलाई भनी, यदि मेरो मालिकले सामरियामा बस्नुहुने अगमवक्तालाई भेट गरे तिनको रोग उहाँले निको पारिदिनुहुने थियो। नामान आफ्नो मालिक कहाँ गएर इजरायलको देशबाट ल्याएको त्यस ठिटीले भनेको सबै कुरा बताइदिए। आरामका राजाले भने, हुन्छ, तिमी जाऊ, आऊ, म इजरायलका राजालाई एउटा चिठी पठाउनेछु। तब नामान आफ्नो साथमा 10 तोरा चाँदी, 6000 सेकेल सुन र 10 जोडा लुगा ल्याएर गए। तिनले त्यो चिठी इजरायलका राजालाई दिए, जसमा यस्तो लेखेको थियो, हजुरलाई सूचना दिँदछु कि नामान मेरा कर्मचारीलाई तपाईँ कहाँ पठाउँदैछु, कृपया गरी त्यसलाई रोगमुक्त पारिदिनु होला। जब इजरायलका राजाले त्यो चिठी पढे तब तिनले आफ्नो लुगा च्यातेर भने, मान्छेलाई मार्ने र जिउँदो पार्ने के म ईश्वर हुँ? र यस मानिसले यिनलाई रोगबाट निको पार्न म कहाँ पठाउँछ? स्पष्ट छ कि यस मानिसले अवश्य मसित झगडाको निहुँ खोज्दैछ। इजरायलका राजाले आफ्नो लुगा च्यातेको कुरा जब परमेश्वरको जन एलिसाले सुने तब तिनले उनी कहाँ यसो भनेर समाचार पठाए, तपाईँले किन आफ्नो लुगा च्यात्नुभयो? त्यस मानिसलाई यहाँ म कहाँ पठाइदिनुहोस्, औ पठाइदिनुहोस् र तिनले इजरायलमा एउटा अगमवक्ता रहेछन् भनी जान्नेछन्। यसैले नामान आफ्नो घोडा र रथहरूका साथमा आएर एलिसाको घरको ढोकामा उभिए। एलिसाले एउटा समाचार वाहकसँग यो समाचार पठाए, गएर यर्दन नदीमा 7 पल्ट डुबुल्की मार र तिम्रो शरीर जिउको त्यो हुनेछ र तिमी शुद्ध हुनेछौ। नामान रिसले चुर भए र यसो भन्दै गइहाले, मैले सोचेको थिएँ तिनी बाहिर निस्की उभिएर परमप्रभु आफ्नो परमेश्वरको नाउँ पुकारेर मेरो रोग भएको ठाउँमा हात राखी रोगमुक्त मलाई पार्नेछन्। के दमिश्कमा अबाना र फरपार नदीका पानी इजरायलका सबै पानीहरूभन्दा असल छैन र? के म तिनमा स्नान गरेर शुद्ध हुन सक्दिनँ र? तब तिनी फर्केर रिसको झोकमा गइहाले। तर तिनको नोकरले तिनी कहाँ आएर तिनलाई भने, यदि अगमवक्ताले तपाईँलाई केही गाह्रो कुरा गर्नुहोस् भनी भन्नुभएको भए के तपाईँ गर्नुहुने थिएन र? उहाँले तपाईँलाई डुबुल्की मार्नुहोस् भनेकोमा तपाईँ झन् किन नगर्ने? यसैले तिनी रथबाट ओर्ले र परमप्रभुको जनले भने बमोजिम 7 पल्ट डुबुल्की मारे। औ तिनको शरीरको छाला सानो बालकको जस्तो भयो र तिनी शुद्ध भए। आमेन। यो वचन मैले किन पढेँ भन्दाखेरि यो पढ्दाखेरि चाहिँ तपाईँले स्पष्ट भइहाल्यो। यहाँ नामान भन्ने एउटा कोढी छ जो चाहिँ आरामको एउटा सेनापति हो, आरामको सेनापति हो। अनि यो कोढी एकदमै माननीय व्यक्ति, एकदमै इज्जत पाएको व्यक्ति। तर जब ऊ कोढको बिमारले एकदमै साह्रो परिरहेको बेलामा चाहिँ इजरायलबाट एउटा केटी चाहिँ उसको घरमा एउटा दासी थियो रहेछ, उसको श्रीमतीको दासी। अनि उसले भनेको छ, यदि मेरो मालिक चाहिँ सामरियामा भएको अगमवक्तासँग भेट्यो भने चाहिँ नि उहाँले चाहिँ निको पार्छ। अब यो जब यो कुरो सुने अनि सुनेपछि चाहिँ यो नामान चाहिँ गएर चाहिँ आरामको राजाले यो कुरो भन्छ। अनि आरामको राजाले भन्छ, जाऊ तिमी, म तिम्रो लागि एउटा चिठी लेखिदिन्छु। अब यहाँ हेर्नुहोस् मजाको कुरो, जब चिठी लेखेर पठाउँछ चिठीको साथमा अनि इजरायलको राजाले जब यो चिठी पढ्छ, इजरायलको राजाले भन्छ, के म ईश्वर हुँ र यसो जाति पार्नु? आरामले त नि लडाइँ गर्नु गयो भने निहुँ खोज्दैछ भने यसरी भनेको छ। त्यति बेला जब राजाले आफ्नो लुगा च्यातिएको जब एलिसाले सुन्छ, एलिसाले भन्छ त्यो व्यक्तिलाई म कहाँ पठाउनुहोस्। अब यहाँ मजा गर्छ, एलिसाको घरमा पुगेको छ यो आराम, के अरे नामान कोढी। अनि घरको ढोकामा पुगेपछि चाहिँ एलिसाले फेरि आफ्नो एउटा अब एसिस्टेन्ट भनौँ न, एसिस्टेन्टलाई पठाएको छ। अब गएर चाहिँ नि इजरायलको त्यो नदीमा गएर चाहिँ 7 पल्ट डुबेको मार्यो। एलिसा आफै गएन, एसिस्टेन्टलाई पठाएको भनौँ। त्यति बेला चाहिँ नामानले चाहिँ रिसले चुर भएको छ। नामानले चाहिँ के सोचेको छ भने एलिसा आउँछ अनि मलाई हात राख्छ अनि परमेश्वरसँग फुर्काएर गर्छ अनि मलाई मेरो रोगहरू निको पार्छ, यसले त मलाई त के सोचेको भनेर यसरी निको खोजेको छ। अब रिसले चुर भएको छ।
तर जब यो कुरा लिस्टले टुर भनेको फर्किँदै गर्दाखेरि उसको दासले भन्छ, तपाईँलाई अगमवक्ताले एकदमै गाह्रो काम त लगाएको छैन, तपाईँलाई 7 पल्ट डुब्की मात्र मार्नु भनेको, तपाईँ त्यति पनि गर्नुहुन्न भनेर चाहिँ यो कुरो चाहिँ जब उसको नोकरले भन्छ, नामान चाहिँ उत्रेर नदीमा गएर चाहिँ 7 पल्ट डुब्की मारेर बाहिर निस्किँदै गर्दाखेरि चाहिँ नि नामानको रोग चाहिँ जस्तोको त्यस्तै भएर जाति भएर चाहिँ उसको छाला चाहिँ एउटा सानो केटाकेटीको जस्तो भएको छ। यहाँ चाहिँ एउटा कुरा मजा के पाउँछ भन्दाखेरि चाहिँ यहाँ चाहिँ बिमार जाति पार्ने चाहिँ त्यो पानी होइन, किनभने यहाँ नामानले यहाँ भन्छ कि के इजरायलमा मात्र यस्तो नदीहरू छ र आराममा छैन? यदि जाति पार्ने नै हो भने म त आरामको नदीमा पनि म डुब्की मारेर स्नान गरेर म त्यहाँ जाति हुने थियो होला, यसरी भनिरहेको छ। तर यहाँ हेर्नुहोस्, सोर्स चाहिँ परमेश्वर हुनुहुन्छ जहाँबाट चाहिँ चङ्गाइ आउँछ। तर यहाँ बिचमा हेर्दै गर्दाखेरि चाहिँ परमेश्वर यस्तो ठाउँहरू राखिदिनु भएको छ जसलाई प्रयोग गर्दाखेरि चाहिँ मान्छेहरू निको हुँदै जान्छ। एलिसालाई परमेश्वरले प्रयोग गर्नुभयो, यहाँ हेर्दै गर्दा एउटा नदीलाई परमेश्वरले प्रयोग गर्नुभयो, तर जाति पार्ने चाहिँ परमेश्वर हुनुहुन्छ। आमेन। चङ्गाई पार्ने परमेश्वर हुनुहुन्छ। एउटा घटना फेरि हामी पाउँछौँ रुथको पुस्तकमा। हामी रुथ र नुआमी जब पनि हामी 2 अध्यायतिर आइपुग्दै गर्दाखेरि, रुथ 2 अध्यायमा आइपुग्दाखेरि त्यहाँ के पाउँछौँ भन्दाखेरि रुथ र नुआमी चाहिँ एक अध्यायमा हामी पाउँछौँ, उनीहरू चाहिँ मोआब देशको होइन, कहाँको? मोआब देशको, मोआबी स्त्री भन्छ नि रुथलाई, मोआब देशको। रुथ र नुआमी चाहिँ मोआब देशबाट जब फर्काउँछ, किन त्यहाँ अनिकाल भएको छ, उनीहरू इजरायल फर्केर आएको छ। अनि जब इजरायल फर्काउँछ उनीहरूको लागि केही छैन अब, किनभने उनीहरू छोडेर गएको इजरायल, इजरायल छोडेर गएको उनीहरू, इजरायल के गरेर गएको? छोडेर गएको उनीहरूले। इजरायलमा अनिकाल लागेर गर्दा उनीहरू मोआब देशमा गयो। तर जब मोआब देशमा पनि अनिकाल पर्दै गर्दाखेरि उनीहरू फेरि फर्केर आफ्नै देशमा आयो इजरायलमा। तर फर्केर आउँदाखेरि उनीहरूको लागि केही छैन, किनभने त्यति बेला चाहिँ धानको कटनी हुँदै थियो। जब रुथहरू फर्केर आउँदाखेरि चाहिँ, नुआमीहरू फर्केर आउँदाखेरि चाहिँ, तर परमेश्वरले त्यो समयमा उनीहरूको विश्वासलाई र परमेश्वरसँगको भक्तिलाई देख्दै गर्दाखेरि चाहिँ परमेश्वरले उनीहरूलाई जुटाउनको लागि चाहिँ कसलाई खटाउनु भयो? बोअजलाई खटाउनु भएको छ। आमेन। कसलाई खटाउनु भयो अरे? बोअजलाई। बोअजलाई खटाएको छ त्यहाँ 2 अध्यायमा हामी पाउँछौँ। पछिबाट रुथको श्रीमान भएको छ होइन। हामी 2 अध्यायको 8 पदलाई हामी पढौँ न। तब बोअजले रुथलाई भने, ए मेरो छोरी सुन त, अरू खेतमा गएर सिलाबाला नखोज, टाढा पनि नजाऊ, तर मेरो ठिटीहरूसँग यतै खोज। मानिसहरूले फसल काटेको ठाउँमा हेर र सिलाबाला बटुल्नेहरूको पछि पछि लाग। तिमीलाई नछुनु भनी मैले यी मानिसहरूलाई आज्ञा दिएको छु। तिमीलाई तिर्खा लाग्यो भने गएर मानिसहरूले भरेको गाग्राहरूको पानी खाऊ। तब रुथ तिनको सामने झुकिन् र तिनलाई दण्डवत गरेर भनिन्, म विदेशी हुँ भनेर भनी जानेर पनि हजुरले किन यति कृपा गर्नुहुन्छ? आमेन। हेर्नुहोस्, कति मजाको कुरो छ यहाँ। बोअजले रुथलाई यहाँ सहायता गरेको छ। हुन त जुटाउने परमेश्वर हो, तर परमेश्वरले कसलाई खटाउनु भयो? बोअजलाई खटाउनु भएको छ। अनि हामी 15 पददेखि यहाँ पाउँछौँ, हामी यहाँ 2 अध्यायको 15। अब जब तिनी सिलाबाला बटुल्नलाई उठिन्, तब बोअजले आफ्नो मानिसहरूलाई यसो भनेर आज्ञा दिए, यसलाई बिटाहरूका बीच बीचमा पनि सिलाबाला बटुल्न देऊ, त्यसलाई नहप्काऊ अथवा अन्न बाँधेको बिटाहरूबाट तिमीहरूले केही निकालेर छोडिदेऊ र त्यसलाई नहप्काई टिप्न देऊ। यसैले रुथले साँझसम्म खेतमा सिलाबाला बटुलिरहिन्। औ जब तिनले बटुलेका सिलाबाला मारिन् तब 4 पाथी जति भयो। आमेन। यहाँ हेर्नुहोस्, आजको दिनमा हामी किन सुर्ता गर्ने? परमेश्वर हाम्रो जुटाउने हुनुहुन्छ, परमेश्वर हामीलाई दिने हुनुहुन्छ। जब हामी उहाँको वचनमाथि विश्वास गर्छौँ, किनभने बाइबलले भन्छ त्यो जाति धन्यको जसको परमेश्वर परमप्रभु हुनुहुन्छ। हाम्रो माथि परमेश्वर छ। परमेश्वरले आज हाम्रो खाँचो जान्नुहुन्छ। मत्ती 6:32 पदले भन्छ परमेश्वरले हाम्रो सबै खाँचो जान्नुहुन्छ अरे। तपाईँ हाम्रो खाँचो के के छ सबै जान्नुहुन्छ अरे 32 पदमा। अनि 8 पदमा पनि यो कुरो भनेको छ मत्ती 6 दिएको। कसैले पाइले पढिदिनुहोस् त 32 पद।
किनकि अन्य जातिहरूले मात्र यी सब थोक खोज्दछन्, किनभने तिनीहरूका प्रजाका पिताले तिनीहरूलाई ती सबै थोकको नष्ट भनी
आमेन। हाम्रो परमेश्वरले हाम्रो सबै खाँचोहरू जान्नुहुन्छ, हाम्रो दरकार जान्नुहुन्छ, हामीलाई के के चाहिन्छ त्यो सबै कुरो जान्नुहुन्छ। 8 पद पनि पढिदिनुहोस् कसैले।
यसकारण तिमीहरू जस्ता नहोऊ, किनभने तिमीहरूले उहाँसँग माग्नभन्दा अघिबाटै तिमीहरूलाई कुन कुन कुराको खाँचो छ सो तिमीहरूका पिता जान्नुहुन्छ।
आमेन। हेर्नुहोस्, हाम्रो पिता चाहिँ नि, तपाईँ हाम्रो परमेश्वर चाहिँ हाम्रो प्रार्थना चाहिँ पुकार गर्नुभन्दा अगाडि, भन्न चाहेको चाहिँ हाम्रो मन कुरा चाहिँ मुखमा आउनुभन्दा अगाडि परमेश्वर जान्नुहुन्छ हाम्रो खाँचो। तपाईँ हाम्रो खाँचो परमेश्वर जान्नुहुन्छ। परमेश्वरले आज तिम्रो रुथ र नाओमीको खाँचोलाई जान्नुभयो अनि उहाँले बोअजलाई प्रयोग गर्नुभयो। विधवाको खाँचोलाई परमेश्वरले जान्नुभयो अनि परमेश्वरले एलिसालाई चलाउनु भयो। मजाको कुरो छ। अब नयाँ नियममा एउटा घटना म पढेर आजको वचन म राख्छु। जब पत्रुस, हामी पत्रुसको विषयमा पाउँछौँ। पत्रुसलाई कर तिर्ने पैसा थिएन कि ट्याक्स तिर्ने पैसा थिएन अरे। बाइबलले यसरी भन्छ, कर तिर्ने पैसा थिएन। अनि ऊ चाहिँ घरमा रुममा आएर चाहिँ यसो सोचिरहेको थियो, ओहो ट्याक्स त तिर्नु पर्ने, तर कहाँबाट तिर्नु, यसरी सोचिरहेको थियो। तब थाहा छ घटना, मत्ती 17 अध्याय, मत्ती 17 अध्यायको म 24 देखि पढ्छु ल। यहाँ मजाको छ, म पढ्नु पऱ्यो यसलाई चाहिँ। जब उहाँहरू कफर्नहुममा आउनुभयो, तब मन्दिरको तिरो उठाउनेहरूले पत्रुस कहाँ आएर भने कि मानिसहरूका गुरुले, ए तिमीहरूको गुरुले तिरो तिर्दैन? तिनले भने हो तिर्नुहुन्छ। उहाँहरू घरमा पस्नु भएपछि येशूले तिनलाई अघिबाट भन्नुभयो, ए सिमोन, तिमी के विचार गर्छौ? पृथ्वीका राजाले महसुल वा कर कोसँगबाट तिर उठाउँछन्? आफ्नो छोराहरूबाट कि पराईबाट? औ जब तिनले पराईबाट भने, तब येशूले तिनलाई भन्नुभयो, उसो भए छोराछोरीहरूले त माफी पाए रहेछन्, तर हामीबाट तिनीहरू नचिरानको लागि तिमी समुद्रमा गएर बल्छी थापा र पहिले आएको माछा ल्याऊ र त्यसको मुख खोलेपछि तिमीले एउटा सेकेल पाउनेछौ, त्यो लिएर तिम्रो र मेरो भनेर तिनीहरूलाई तिरिदेऊ। आमेन। यहाँ हेर्नुहोस्, अब कति मजाको घटना छ। पत्रुसलाई चाहिँ यहाँ मन्दिरमा चाहिँ यो ट्याक्स उठाउनेहरूले चाहिँ सोध्दैछ, तिम्रो गुरुले चाहिँ तिरो तिर्दैन? पत्रुसले भनेछ, तिर्छ नि हाम्रो गुरुले भन्नु चाहिँ भनेछ, तर घरमा आएर त सुर्ता लागेको छ क्या, हो ट्याक्स त तिर्नुपर्ने, किनभने प्रभुले भनेछ नि, एस पत्रुस तिमी के विचार गर्छौ? सुर्ताले बसिरहेको थियो पत्रुस। अनि त्यति बेला चाहिँ प्रभुले भन्नुहुन्छ, तिमी ट्याक्स तिर्ने भने चाहिँ जाऊ अनि बल्छी हान, है बल्छी हान। उसले सिपालु काम लगाएको छ है, फेरि पत्रुसले अर्को काम लगाएन है, उसले जानेकै काम लगायो प्रभुले, जहिले रात दिन गर्ने काम लगायो। हुनसक्छ पत्रुसलाई अचम्म लाग्यो होला, त्यहाँदेखि उता त पत्रुसले त बल्छी हानेको माछा चट्टै काटेर हेऱ्यो होला है, अझै पैसा पर्दैन। जति माछा पर्न थाल्यो त्यहाँदेखि पत्रुसले फताउनु थाल्यो, ओहो यो माछामा त केही पर्छ कि। यहाँ मजाको छ, त्यो माछाले कहिले खाएको थियो होला सोच्छु हामी। पत्रुसलाई भन्छ तिमी तिरो तिर्नु भने चाहिँ गएर चाहिँ बल्छी हान, अनि बल्छीमा जुन चाहिँ माछा पहिला पर्छ त्यसलाई ल्याऊ, अनि त्यसको मुखमा चाहिँ तिमीले एउटा पैसा सेकेल भेट्नेछ, अनि त्यो चाहिँ तिमी र मेरो भनेर तिरिदियो। आमेन। परमेश्वरले हेर्नुहोस् केलाई चलायो, माछालाई चलायो, खाँचोमा। परमेश्वर सोर्स हुनुहुन्छ नि, हुन त माछाले त्यहाँ ल्याएर दिएको होइन, तर परमेश्वर सोर्स हुनुहुन्छ नि। प्रभुले चाहिँ यहाँ पत्रुसलाई सिकाउनु भएको एउटा शिक्षा हो कि तिमी किन सुर्ता गर्छौ, भरोसा गर्यो भने त सबै कुरो जुट्छ, विश्वास गर्यो भने सबै कुरो जुट्छ। परमेश्वर हाम्रो आशा हुनुहुन्छ। धेरैचोटि मान्छेले यो कुरोलाई चाहिँ हामी गर्दैनौँ। परमेश्वरले आज हामी परमेश्वरमाथि भरोसा गर्न सक्दैनौँ, उहाँमाथि डिपेन्ड गर्न सक्दैनौँ, विश्वास गर्न सक्दैनौँ। हामी धेरैचोटि मान्छेमाथि विश्वास गर्छौँ, समस्या भयो मान्छेमाथि कुद्छ खुर्र। अस्ति मैले भन्दै थिएँ नि, सायद अस्ति पनि भने जस्तो लाग्छ, अफ्रिका देशहरूको मान्छेहरू पास्टरहरू कस्तो शक्तिशाली व्यक्तिहरू, कस्तो शक्तिशाली व्यक्तिहरू हुन्छ, किनभने उनीहरूको खाँचो परमेश्वर। उनीहरूले जहिले पनि जे परे पनि उनीहरू प्रभुमा जान्छ, किनभने उनीहरू एकदमै हेली, एकदमै दबिएको गरिब उनीहरू, अनि उनीहरू चाहिँ जहिले पनि परमेश्वरमा अगाडि जान्छ। त्यसले गर्दा परमेश्वरले उनीहरूलाई धेरै आशिष दिनुभएको छ। हामी चाहिँ धेरैचोटि परमेश्वरमा छिटो जान्दैनौँ।
हामी चाहिँ लास्ट अप्सन लाग्छ परमेश्वरमा चाहिँ, भएन भने चाहिँ घोडामा जाउँ न, त्यो हामी त सुन्नु भएको, अब साह्रै भएन भने त घोडामा जाउँ न भन्छ। अगाडि त कहाँ कता कता हुन्छ सोच है, कति थाहा छ। लास्ट अप्सन परमेश्वरमा जान्छ। अब भएन, ल यता त नाक, ल यता सोध्यो सोध्यो भएन, यता यता पनि ल अब कहीँ भएन, ल अब घोडामा जाउँ। त्यति बेला चाहिँ अब घोडामा जान्छ। र बाइबलले भन्छ हेर्नुहोस्, परमेश्वर हाम्रो सोर्स हुनुहुन्छ। त्यसले गर्दाखेरि बाइबलको वचन यही भन्छ कि हामीले जहिले माथि हेर्नुपर्छ, स्वर्गमा हेर्नुपर्छ, स्वर्गमा हेर्नुपर्छ, स्वर्गमा हेर्नुपर्छ। भन्नुहोस् त, एउटा वचनलाई पढाउन लाग्छ, किन स्वर्गमा हेर्नुपर्छ त, किन माथि हेर्नुपर्छ त भन्दाखेरि चाहिँ याकुब 1:17 पद यसरी भन्छ, पढिदिनुहोस् त, 1:17, याकुब 1:17 पदलाई पढ्नुहोस्।
हरेक असल दान र हरेक सिद्ध वरदान स्वर्गबाट हो। यो वरदान ज्योतिका पिताबाट आउँछ। ढल्किरहने छाया जस्तो उहाँमा कुनै हेरफेर हुँदैन।
आमेन। किन स्वर्गमा हेर्नुपर्छ भन्दाखेरि चाहिँ हरेक राम्रो कुरो चाहिँ कहाँबाट आउँछ अरे? स्वर्गबाट आउँछ अरे। हालेलुया। त्यसले गर्दाखेरि प्रभुले चाहिँ भन्छ, तिमीहरूको आँखा चाहिँ जहिले नि माथि उठाऊ, जहिले नि म माथि विश्वास गर, म माथि भरोसा गर, म जुटाउँछु, म खुवाउँछु, म पिलाउँछु। परमेश्वरले भन्नुहुन्छ। यहाँ याकुबको 17 पदले भन्छ, हरेक हाम्रोमा चाहिँ हरेक असल दान र वरदानहरू चाहिँ माथिबाट आउँछ अरे। इङ्ग्लिसबाट चाहिँ झन् मजा छ, हरेक है के गुड गिफ्ट भनेको छ नि, पर्फेक्ट गिफ्ट, इङ्ग्लिसबाट चाहिँ पर्फेक्ट गिफ्ट चाहिँ माथिबाट आउँछ, स्वर्गबाट। तपाईँ हामी जहिले नि माथि हेर्नुपर्छ। हाम्रो बाबु माथि हो, तपाईँ हाम्रो नानी छ, हामीले हाम्रो नानी छ, हामीले नानीलाई कति फिक्री गर्छौँ, हामी आफ्नो नानीको लागि कति वास्ता गर्छौँ। झन् हाम्रो पिताले किन त्योभन्दा कति बढ्दो गर्नुहुन्छ होला। बाइबलको वचनले भन्छ, मत्ती 7 अध्याय, तिमीहरू दुष्टबाट आफ्नो छोराछोरीलाई असल चिज दिन चाहन्छौ भने त स्वर्गको पिताले उहाँलाई झन् कति बढ्ता गरेर दिनुहुन्छ असल चिज भनेपछि। आमेन। परमेश्वरले आज हामीलाई झन् बेस्ट कुरा दिनुहुन्छ। त्यसले गर्दाखेरि हामी जहिले पनि माथि हेरौँ, तपाईँको खाँचो माथि हो, तपाईँको जरुरत माथि हो। हामी परमेश्वरमाथि लास्ट अप्सन नगरौँ। उहाँले हामीलाई पहिला, हामी उहाँले हामीलाई जहिले पनि, उहाँले हामीलाई जहिले पनि जुटाउनुहुन्छ। तपाईँको अगाडि यो खाँचो होला, त्यो खाँचो होला, हुनसक्छ। मलाई यो वचन परमेश्वरले अगुवाई गर्नुभएको मलाई केही थाहा छैन, तपाईँको बिचमा के खाँचो होला, तर म तपाईँलाई यही भन्छु, आजदेखि तपाईँले परमेश्वरलाई पहिलो स्थान दिनुहोस् न। परमेश्वरले तपाईँलाई पहिलो स्थानमा राख्नुहुन्छ। एउटा भनेको छ नि, give respect to take respect भन्छ नि, यो चाहिँ मान्छेको बिचको कुरो पनि होइन। हामीले परमेश्वरलाई आदर गर्न जब जान्छौँ, उहाँलाई जब पहिलो स्थान दिन चाहन्छौँ, उहाँलाई जहिले पनि इज्जत दिन चाहन्छौँ, परमेश्वरले पनि हामीलाई त्यही ठाउँमा राख्नुहुन्छ। परमेश्वरले पनि हामीलाई पहिलो स्थान दिनुहुन्छ, पहिले परमेश्वरले पनि आदर गर्नुहुन्छ, परमेश्वरले हामीलाई इज्जत गर्नुहुन्छ। हामी धेरैचोटि आफै चाहिँ माथि उठ्न चाहन्छौँ अनि परमेश्वरले चाहिँ हामीले जहिले पनि है इज्जत दिँदैन। तर हामी बाइबलले भन्छ, परमेश्वरलाई भरोसा राख्नुहोस्, उहाँलाई आदर गर्नुहोस्, परमेश्वरले तपाईँको खाँचोहरू सबै जुटाउनुहुन्छ। आजको वचन पढाइ र सुनाइमा परमेश्वरले